Hello guys, welcome to my vlog. अनि आज चाहिँ हाम्रो अफिसको मकालुखबरको चाहिँ 9औं बार्षिकोत्सव। अनि हामी आज चाहिँ बार्षिकोत्सव मनाउनको लागि जाँदैछौँ। अहिले चाहिँ म यहाँ अफिसमा छु, अरू साथीहरू चाहिँ बाहिर हुनुहुन्छ। यो चाहिँ हाम्रो अफिस। अब हामी एकछिनमा यहाँबाट हिँड्छौँ। उता चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, रेडी टु उता गफ गर्दै के के गर्दै हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो मिस, हाई हाई भन्नुहोस्। आज हामीसँग हुनुहुन्छ हाम्रो Dolma miss. Hello Dolma miss, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो, हाई। एकदम धेरै एक्साइटेड छु तपाईँको भ्लगमा आउनु पाउँदाखेरि, अनि
भ्लगमा आउनु पाउँदा कि जानु पाउँदा?
जान पाउँदा झन् अस्तिदेखि एक्साइटेड थिएँ, भ्लगमा आउनु पाउँदा झन् धेरै एक्साइटेड फिल गरिरहेको छु।
ओके गाइस, अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। ट्याक्सी बुक गर्दै हुनुहुन्छ उता सरहरूले, अनि त्यसपछि हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी सबैजना मिस सर सबैजना रेडी भइसक्नु भयो जानलाई। गाडी चाहिँ आउँदैछ हाम्रो।
तिमी त डिग्रीतिरै अट्छौ नि, काटीकुटी 40 किलो होला।
अझ हामी जाँदैछौँ। उहाँ हाम्रो दिदी हुनुहुन्छ। ल दिदी welcome welcome. उता मिस हुनुहुन्छ
अँध्यारो छैन, अँध्यारो भएको छैन।
छैन? हाम्रो डोल्मा मिस बसिसक्नु भएको छ कारमा। अनि हाम्रो यहाँ दिदी आउँदैन, छिटो आउनु दिदी। हामी चाहिँ गाडीमा बसिसक्यौँ। दिदी हाँस्दै।
खालि दिदी दिदी।
त्यस्तो भन्न खोजे होइन मैले, अब दिदीले अलि धेरै नै बनाउनु भयो।
त्यो
ल हाम्रो डोल्मा मिस नाच्दै हुनुहुन्छ यहाँ।
बिचरा बहिनी एकजनालाई कहाँ राख्नु पाएको भए कस्तो।
हामी बोल्दैनौँ, केही बोल्न पर्दैन अहिले।
के बोलिदिनु पर्यो अहिले?
डोल्मा मिस, हाम्रो डोल्मा मिस नाच्दै हुनुहुन्छ।
स्वागत करेंगे सबका स्वागत। टरन टरन।
र सर उहाँ एकेन्द्र सर ज्ञानी भएर बस्नुभयो। हेलो एकेन्द्र सर,
अँध्यारो हुँदो रहेछ।
हाई भनिदिनु होला।
हाई।
यहाँ दिदी, हामी चाहिँ यो होटलमा जाने हो। यहाँबाट देखिन्छ मर्क्युर होटल।
त्यसो भए।
Mercure hotel.
आइपुग्न लाग्यौँ। हामी चाहिँ आइसक्यौँ। अब यहाँभित्र जान्छौँ एकछिनमा। गाइज आज हामी यहाँ आइसक्यौँ। प्रोजेक्ट ओ भित्रपट्टि छ कि हामीमा। नमस्ते, यही हो। ल अब हामी जानुपर्ने हुन्छ। ए अन्त यहाँ जाँदैछौँ अब हामी भित्र।
एकचोटि पुष्पालाई फोन गर्नु न, आइपुग्नु भयो कि आइपुग्नु।
ए गाइस यहाँ आइसकेको छ। नमस्ते।
त्यो त माथि हो।
ल गाइस यहाँ सबैजना सरहरू आइसक्नु भयो मेरो भ्लगमा। ओके, यहाँ हुनुहुन्छ हाम्रो मिस डोल्मा मिस, ए ऐनामा। अनि हाम्रो यहाँ मेकअप गर्दै नक्कल पर्दै मिस हुनुहुन्छ। अब हामी चाहिँ यहाँ मकालुखबरको टी सर्ट लगाएर रेडी भइसक्यौँ सबैजना।
म पो रहेछु त।
ल जानुपर्ने हुन्छ अब चाहिँ। हिँड्नु दिदी छिटो।
तपाईँको बहिनी यहाँ कोठा
यसरी आउँदै हुनुहुन्छ यहाँ।
ड्रामाटिक सेल्फी हान्नु।
अब भिडियो त बनाउनै पर्यो हाम्रो। तपाईँलाई कस्तो लागिरहेको भन्नुहोस्, के चाहनुहुन्छ भन्नुहोस् सर। हामी सरले हँसाउनु भयो कि उता प्रोजेक्ट हुँदैछ, हाम्रो प्रोजेक्ट हुँदैछ उता।
भइसक्यो होइन होला त।
Come welcome.
भनेपछि
हेलो नमस्ते म्याम।
मान्छे थोरै भयो, अलिक बढी बनाउनु पर्ने रहेछ, खाली भयो नि त।
ल सर welcome.
बनाउँदै थिएँ यहाँ तपाईँ।
ल हामी आयौँ होइन।
हजुर, कस्तो लागिरहेको सर तपाईँलाई?
ड्रेस लगाएर एकदम राम्रो लाग्यो, अचम्म लाग्यो, आश्चर्य लाग्यो होइन।
सरले आज केही बोल्छु भन्नुभएको छ भ्लगमा, एकछिनपछि टी सर्ट लगाएर बोल्नु।
टी सर्ट लगाएर टी सर्ट लगाउँछु
ओके ल,
अनि बोल्छु,
अनि त्यसपछि बाँकी कुरा राख्छु। अहिले चाहिँ यतातिर प्रस्थान गर्छु।
ओके सर ल।
तपाईँको नाम के हो?
तिम्रो नाम भन्देऊ न, के हो तिम्रो नाम? के भन्देऊ न? मस्की भन्नु न।
तर कस्तो लजाउनु हुन्छ है
एकछिन माथि, एकछिन माथि।
बाबा भइसक्यो अब।
नजाऊ न।
चिनिहाल्नुहुन्छ होला मलाई त। म चाहिँ हाल कार्यरत मकालु मिडियामा चाहिँ अकाउन्ट एडमिनमा कार्यरत छु। यहाँ अब सानो हाम्रो सेलिब्रेसनमा सबैजना उपस्थित भइदिनु भयो, त्यसको लागि एकदमै हाम्रो संस्थाको तर्फबाट र मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। र हाम्रो उपस्थित सबैजनालाई चाहिँ खाता लगाएर एकजना हाम्रो मिसहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
सर म खिचिदिन्छु तपाईँको चाहिँ।
त्यो त आउनुहुन्छ नि। एकछिन एकछिन।
बाउलाई।
होइन, लगाइदिइहाल्दा भयो, लगाइदिइहाल्नु न हुन्छ। ए एकछिन एकछिन।
तिर्न।
एकातिर तानी बजाउने बिर्सेछु।
यो एकदम कन्टिन्यू हो।
यतै भयो। मिसहरू कता लाग्नु?
भाग्ने काममा गर्नु हो।
ल।
खतरका मान्छे
अब
फेरि फेरि एकचोटि
ल
हल्ला
औ
होइन
मलाई पर्दैन।
यता दाजुलाई उहाँ आदेश
पहिला खिचिहाल्नु न।
पहिला सरलाई
त्यो फोटो चाहिँ
ल।
फेरि यसरी सेल्फी लिनु हुन्छ सानो भएर। गर्न आयो भने
मलाई त पर्दैन।
आफू आफै लगाउने है क्या, आफै लगाउने। बर्मालाई त्यो लगाउने, बर्मालाई त्यो लगाउने, त्यो बर्मालाई
एउटा अर्को खाता।
टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हामी संस्थाको तर्फबाट जुन साथ सपोर्ट र हामीसँग आबद्ध रही काम गर्नुहुने सबैजना कार्यरत हाम्रो सर मिसहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो चेयरम्यान अथवा म्यानेजिङ डिरेक्टर सिआर बस्नेत सरलाई चाहिँ म यहाँ अगाडि आसन ग्रहण गर्छु।
त्यो मेरो ठाउँमा
त्यसै गरी हाम्रो पूर्व चेयरम्यान तथा सञ्चालक श्री फिलिप डिसी सर, अहिले हाल उहाँ राइट पाथ करियर काउन्सिलको चेयरम्यान हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि म र उपस्थित सबैजना चाहिँ अब आफ्नो आफ्नो ठाउँमै आसन ग्रहण गर्नु अनुरोध गर्दछु। कम्पनीको जर्नीदेखि लिएर सबै कुराहरू कतिपय हामीले देख्यौँ पनि होला, कतिपय हामीले सिक्नुपर्ने पनि छ होला, कतिपय सिकेर पनि बिर्सिसकेको हुनसक्छ होइन। सबै कुराहरूलाई समेट्दै छोटो रूपमा चाहिँ हाम्रो एकदम केही कुरा भनिदिनु भन्नको लागि म हाम्रो चेयरम्यान सर सिआर सरलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। बसेरै कुरा गरौँ है, किनभने यो हाम्रो फ्यामिली हो नि त होइन, अलि ह्यान्डसम देखाएको होला। हामीले 2073मा हामीले कन्सेप्ट बनाएको थियौँ मकालु खबर। जुन बेला हामी सँगै थियौँ, फिलिप डिसी सर हामी बसेर चाहिँ कुनै एउटा रेस्टुरेन्टमा चाहिँ हामीले न्यापिनमा भनौँ न, अब संस्था दर्ता गर्ने कुरा भयो, मिडिया चलाउने कुरा जानेपछि म फेरि ब्याङ्कको जागिरबाट जम्प गरेर यता आइरहेको, सर चाहिँ युकेको 11 वर्षको बसाइ पछाडि चाहिँ नेपाल आएर राइट पाथ भर्खर संस्था चलाइराख्नु भएको अवस्थामा चाहिँ हामीले अब मिडिया सुरु गरौँ, त्यही सिनेरियोले हामी भेट भयौँ। त्यसपछि एउटा फ्यामिलियर इन्भाइरोमेन्ट बनिसकेपछि चाहिँ ल हामी सँगै आबद्ध भएर फिलिप डिसी सर एकजना मैले छुटाउन नमिल्ने मान्छे हुनुहुन्छ, जो अहिले हाम्रो संस्थामा आबद्ध हुनुहुन्न, उहाँ चाहिँ बिदा भइसक्नु भएको छ, केशव सापकोटा सर। हामी तिनजना बसेर चाहिँ एउटा कन्सेप्ट बनायौँ। त्यसपछि संस्था सुरु गर्ने भन्यौँ। अब त्यतिखेर कस्तो थियो भन्दाखेरि अनलाइन त चलाउने, मिडिया चलाउने भन्ने कुराकानी भइरहेको थियो। अब मिडिया चलाउने नाम चाहियो। अनि त्यो बेला चाहिँ कस्तो भन्दाखेरि मिडिया चलाउने भइ पाएको तर नाम चाहिँ नपाइरहेको अवस्थाहरू भइरहेको थियो। अनि अब हामीले खोज्दै खोज्दै जाँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ ल नाम पाएको मकालु खबर। अनि हाम्रो स्लो के थियो भन्दाखेरि, स्लोगन के थियो भन्दाखेरि ताजा सुलभ निष्पक्षको खबर दिने, अनि सर्ट जस्तो हामीलाई डायल गर्दाखेरि टाइप गर्दाखेरि भनौँ न तपाईँको चाहिँ मोबाइल ल्यापटपबाट टाइप गर्दाखेरि चाहिँ सजिलो हुने गरेको नाम चाहियो भन्ने हिसाबमा चाहिँ हामीले मकालु खबर चुज गऱ्यौँ, सुरु गऱ्यौँ। बिचमा धेरै बाधा अडचन सफलता हामीले झेलेका छौँ, अहिलेसम्म पनि गरिरहेका छौँ होइन। अनि बिचको कुराहरू त अब हामी निर्भरजी संस्थाको स्थापना कालदेखि नै हुनुहुन्छ होइन, उहाँलाई पनि कतिपय कुराहरू थाहा छ। अब अहिले हामी जति पनि आबद्ध छौँ, हामी 4-5 वर्षदेखि 3-4 वर्षदेखि आबद्ध भएकै सबैजना छौँ होइन। एसपिजी अगाडिदेखि नै हामीसँग आबद्ध हुनुहुन्छ। अनि बिचको मैले छोट्याएँ धेरै, अब त्यो सबै संस्थाको बारेमा सबैलाई जानकारी छ र बिहान मैले प्रकाश सकिए पनि लेखेको छु होइन। अनि त्यो भएर चाहिँ अब अहिलेसम्म हामी यो स्थानमा आइपुग्नको लागि चाहिँ सबैभन्दा ठुलो हात चाहिँ हाम्रो फ्यामिलियर कर्मचारी साथीहरू भनौँ न, हाम्रो सबैजना तपाईँहरूको साथ सहयोगले हामी यो स्थानमा आइपुगेको छौँ। 9 वर्षमा आइपुग्नु भनेको मलाई लाग्छ सानो कुरा होइन जस्तै लाग्छ मलाई होइन। अब तपाईँको संस्था कसैले चलाउँछ, चलाएर 1-2 वर्ष चलाउँछ, 2-3 वर्ष चलाउँछ, झन् यो मिडिया भन्ने संस्था चाहिँ भनौँ न कसैको इन्फ्लुएन्सले चल्ने, कसैको केले चल्ने होइन, बिचमा आउने फेरि हराउने जुन छ नि, हामीले त्यो अवस्था झेलेको छौँ। तर झेले पनि मकालु खबरलाई हामीले सुरुमा जे स्लोगन लिएको थियौँ, ताजा सुलभ र निष्पक्ष खबर दिने भनेर जुन स्लोगनको साथमा हामीले अगाडि बढेको छौँ, मलाई लाग्छ धेरै थोरै त्यसको हामीले न्याय गरेको छौँ जस्तो लाग्छ होइन, यो अवस्थासम्म आइपुग्दाखेरि। अनि मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सबभन्दा मेरो अनुभव चाहिँ मिडिया चलाउनु भनेको हामीले ज्ञान बाँड्नु हो नि त होइन, मान्छेलाई सुसूचित गर्नु हो नि त। अनि जति हामी निष्पक्ष भएर चाहिँ पब्लिकलाई हामीले समाचार दिन सक्छौँ त्यो सबैभन्दा राम्रो पक्ष हो। हामीलाई बिचमा धेरै अफरहरू भनौँ न, मिडिया चलाउँदाखेरि तपाईँ हाम्रो साथ दिनुहोस्, यो त्यो भनेर धेरै आउनुभयो क्या। मैले सिकेको कुरा भनेको चाहिँ what ever हामीले काम गर्दै जाँदाखेरि कतिपय हामीले समयको कुराहरूमा पुरा गर्न सकेनौँ होला अथवा के भयो होला आफ्नो ठाउँमा छ। तर मैले सिकेको चाहिँ मेरो बुवा आमाले दिनुभएको मलाई संस्कार भनेको चाहिँ हामी जे कुरा गर्छौँ त्यो इमान्दारिताको साथमा गर्नुपर्छ भन्ने मैले सिकेको हो। त्यो भनेको चाहिँ कसैलाई पनि हामीले समाचार लेख्छौँ भने कसैलाई पनि आश हुनु हुँदैन, होइन? त्यो चाहिँ हामी क्लियर भएर काम गर्नुपर्छ। मैले साथीहरूलाई पनि त्यही भन्छु, हामीले काम गर्दाखेरि हाम्रो एउटा अक्षरले मान्छेको जीवन बन्छ भने जीवन सकिन्छ भने क्या। अनि अहिले चाहिँ के छ भन्दाखेरि मिडियाहरू यति धेरै आइदियो, अनि घरैपछि मिडिया खोलिदिएको छ, स्ट्याटस लेखेको छ, फलानु गरेको छ, त्यो मिडियाको नर्म्स नै हामीले बिर्सिसकेको अवस्थामा हामीले काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो मकालु खबरको एउटा मोटो भनेको हामी निष्पक्ष समाचार दिने, सबल बन्ने, होइन, सबैलाई समेटेर लाने, र अर्को कुरा भनेको हामीले कसैलाई पनि दाग लगाउने काम नगर्ने, होइन? हामीलाई कसैलाई दाग लगाएर अफर लिएर हामीलाई चाहिँ अफिस चलाउन र हामीलाई खाना खानु पर्दैन भन्ने सोचको मान्छे भएको हुनाले पनि म साथीहरूलाई पनि जहिले पनि के भन्छु भने हामीले काम गर्दाखेरि संस्थाबाट म व्यक्तिगत तर्फबाट अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ शब्दले अलिकति तपाईँहरूलाई घुचपेट हुनसक्छ, होइन? त्यो अर्को डिफ्रेन्ट बाटो भयो। तर म चाहिँ के भन्छु भने म संस्थाको सञ्चालक होइन कि हामी फ्यामिली मेम्बर हौँ क्या, तपाईँ हामी सबै समान छौँ, होइन? समान व्यवहार गर्छौँ। र मलाई एउटा लागेको चाहिँ सकेसम्म कसैलाई पनि चित्त नदुखाइकन काम गरौँ भन्ने लागेको हो। मबाट यति काम गर्दै जाँदाखेरि विगतका दिनमा, आजको दिनमा र भोलिको दिनमा पनि कुनै मबाट चाहिँ शब्दको नराम्रो शब्द निस्किए अथवा त्यो भने क्षमा प्रार्थी चाहन्छु तपाईँहरूसँग, होइन? अब हामी यसरी नै हातेमालो गरेर चाहिँ आगामी वर्षहरूको यात्रा गर्नेछौँ। र हामीले पहिलो वर्ष ग्रान्ड तरिकाले चाहिँ मनाएको थियौँ भने अब दसौँ आगामी हामी चाहिँ सबैलाई प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण हाम्रो विज्ञापनदातादेखि लिएर सबैलाई हामी शुभचिन्तकहरूलाई बोलाएर हामी चाहिँ एउटा सेलिब्रेसन गर्नेछौँ। अब लगभग कुराहरू यति नै हुन्। र लास्टमा एउटा के भन्यो भने तपाईँहरूको साथ सहयोग बिना हामी मकालु खबर, म र हामी कोही पनि बन्न सक्दैनौँ। त्यो भएर केही कमी कमजोरी भयो भने निर्धक्क साथमा यसरी गरौँ। अनि संस्थालाई बढाउने, अगाडि बढाउने भनेको म एक्लै अथवा दुईजनाले तिनजनाले हुने होइन, सबैजना मिलेर संस्था अगाडि बढाउने भएको हुनाले कसरी हुन्छ संस्था अगाडि बढाउने, कसरी हुन्छ हामी व्यावसायिक पत्रकारिता गर्ने, अनि त्यसको लागि चाहिँ तपाईँ हाम्रो साथ सहयोगले अगाडि बढ्ने, सल्लाह सुझाव यो गर्ने, यसरी जाउँ भन्ने चाहिँ धारणासहितको तपाईँहरूको सुझावको आशासहित अब हामी धेरै गफ नगरिकन मेरो शब्द चाहिँ टुङ्गाएँ। धन्यवाद।
यो मकालुको लगभग सिआरजीले धेरै कभर गरिसक्नु भएको छ हिजो जस्तो लाग्छ। तर आठौँ वर्ष जुन सफलता छ, 9 वर्षमा प्रवेश हामी गर्दैछौँ। I feel so proud है। स्टार्टिङमा सानो टिम थियो, बिचमा अलिकति ठुलो पनि भयो, अहिले जति पनि छौँ जस्तो नाम छ मकालु आफैमा काफी छ। मकालुले आज एउटा उचाइ लिन सफल भए जस्तो लाग्छ मलाई। ताजा, सुलभ र निष्पक्ष जुन स्लोगन छ यसलाई आत्मसात गर्न सकेको छ नै भन्छु म। कति गर्न सक्यो भन्दा पनि सकेको छ। Many congratulation सिराजी and whole entire team है। यो स्पिरिट हुनुपर्छ। हामीले पनि जतिखेर हामीले मकालु खबर नामाकरण गऱ्यौँ र पत्रकारिताबाट राष्ट्रको चौथो अङ्ग हो कि तेस्रो अङ्ग हो, चौथो अङ्गबाट केही न केही हामीले राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने जुन भावना थियो त्यसलाई यसले पुरा गर्न सकेको छ जस्तो लाग्छ। र म यति ग्यारेन्टी चाहिँ के भन्छु भने मकालुले येलो जर्नलिजम गरेको छैन र अर्को भनेको कुनै पनि पार्टीको ट्याग लगाएको छैन। त्यो चाहिँ विशेष कुरा हो जस्तो लाग्छ। आज हरेक अनलाइन यो पार्टीको भन्छ, यो अर्को पार्टीको यहाँबाट फन्डिङ आएको भन्छ, तर यसले जसरी पनि अगाडि बढेको छ। अब यसमा धेरैजना विज्ञापनदाताहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूको साथ सपोर्टले नै हो जस्तो लाग्छ र आगामी दिनमा अझै यसले आफ्नो उचाइ अझै बढाउन सकोस् र दसौँ वर्ष हामीले जसरी पहिलो वर्ष पहिलो वार्षिक उत्सव जसरी मनाएका थियौँ, 10औँ वर्षको वार्षिक उत्सवमा अझै यसले उचाइ थप्छ भन्ने मेरो यही भनाइसहित फेरि पनि इन्टायर मकालु खबर टिमलाई र यहाँ जतिजना पनि आउनु भएको छ सबैजनालाई म शुभकामना दिन चाहन्छु।
हामीले विभिन्न किसिमका बाधा अडचनहरू सहित रमाइलो गर्दै सहज रूपमा यहाँसम्म आइपुगेका छौँ। र यो अवधिमा चाहिँ सिआर सर, फिलिप सर पछि चाहिँ म नै अहिलेसम्म यो जर्नीमा चाहिँ अहिले कन्टिन्यू छु र यसपछि आउनुभएका सम्पूर्ण साथीहरू पनि एकदमै लगनशील हुनुहुन्छ। उहाँहरूको साथ सहयोग पनि हामीलाई अतुलनीय छ र आगामी दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरेको छु। र धेरै कुरा राख्नुभन्दा पनि अब यसरी नै सहकार्य गर्दै अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ सुरुवाती चरणमा काठमाडौँ ब्याचलर पढ्ने भनेर आएको थिएँ। त्यो बेला केही अन्य मिडियामा काम गरेँ र मैले सिआर सरलाई पहिले नै चिनेको थिएँ सामाजिक सञ्जालबाट। मकालु खबर जिल्लामा हुँदै पनि म सर्च गर्दै हेर्दै न्युजहरू पढ्दै गर्थेँ। अनि मैले सरलाई एक दिन एक कलको भरमा सरले मलाई विश्वास गरेर ममाथि भरोसा गरेर, म चाहिँ अफिस मात्रै होइन, काम मात्रै होइन, एकदम फ्यामिलियर वातावरण छ मेरो लागि। यो नै मेरो एकदम ठुलो कुरा हो। म एउटा विकट क्षेत्रबाट काठमाडौँ आउनु, पढ्नु, टिक्नु नै मेरो लागि ठुलो कुरा हो। त्यसमाथि जुन हाम्रो अफिसमा भएको फ्यामिली वातावरण छ, यसमा चाहिँ एकदम खुसी छु म। अब बाँकी कुराहरू त हामी कामहरू गर्दैछौँ, हुँदैछ, गरिरहेछौँ, अब राम्रो गर्नेछौँ। यही नै हो। सबैलाई शुभकामना, धन्यवाद।
चाहिँ
ल
त्यसै गरी अब हाम्रो इङ्ग्लिसमा एकदमै सपोर्टिभ अश्विन खत्री सरलाई पनि म यहाँ
हामी यहाँ बसेर हेरेन।
त्यसै गरी म हाम्रो तेन्जिङ डोल्मा मिसलाई पनि बोलाउन चाहेँ। त्यसै गरी हाम्रो एकेन्द्र सर टोकन अफ लागि धन्यवाद। अब हामी टोकनको लागि चाहिँ
हो नि।
हाम्रो विष्णु मिस, विष्णु श्रेष्ठ मिस आउनुहोस् तपाईँले।
यो चाहिँ थोरै क्यामेरा बन्द।
यता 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 हाम्रो केही महिनादेखि चाहिँ हाम्रो फ्रन्ट डेस्कमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो भावना मिसलाई पनि।
चलिरहेको छ, आफ्नो आफ्नो आफै छानिरहेको छ, यो चलिरहेको छ पछाडि, किनभने आफ्नो राम्रो चाहिँ आफै छानिरहेको छ।
त्यसै गरी हाम्रो अहिले
हेर न, के पाएँ चल्दो रहेछ।
हाल चाहिँ अब मार्केटिङ र अरू एडमिन पार्टमा चाहिँ एकदमै हेल्प गरिराख्नु भएको हाम्रो पुष्पा मिसलाई पनि यहाँ म बोलाएँ, आउनुहोस्।
यतापट्टि ताली बजाउन साथीहरू।
त्यसै गरी हाम्रो सरोज सरलाई पनि म टोकन अफ लभको लागि चाहिँ बोलाएँ।
हँ?
अब आउँदा पनि
त्यही।
सक्दिनँ।
लाउनु त म खिच्नु। ए कङ्ग्रेचुलेसन्स।
र अहिले अब हाम्रो अफिसमा एकदमै सपोर्ट गर्दै आइराख्नु भएको हाम्रो दिदी, एकदमै प्यारो दिदी रेणुका दिदीलाई पनि एउटा सानो माया।
The the हामी सबैको the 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 the.
त्यसै गरी अब हामीलाई एकदमै इन्भल्भ भइराख्नुहुन्छ एसपी सरलाई पनि यहाँ केही।
ल।
ताली बजाउनु, यस्तो गर्नु, यस्तो गर्नु। कङ्ग्रेचुलेट गरेको नि त। कङ्ग्रेचुलेसन गर।
हाई हाई भनिदेऊ। Hi hi
hello.
Hi आऊ हाई ऊ टिकी टिकी टिकी।
औपचारिक सुको अनौपचारिक।
लिगल एडभाइजर सर सबिन सरलाई पनि म यहाँ टोकन अफ लभको लागि।
तिमी पनि हाँस न स्पेनिसको सोमा।
आइटीमा हेर्नु भने लक्ष्मण सरलाई पनि यहाँ।
तपाईँ पनि हाँस।
आऊ यहाँ कराउने हामी, आऊ कराउने ऊ गर्ने। ऊ उहाँ ब्याग मिस।
लड्छ।
त्यसै गरी हाम्रो नेसनल टिमको सञ्चालक विमल सरलाई पनि यहाँ टोकन अफ लभको लागि। नमस्ते गरी सिलसिला हाम्रो ग्लोबल टचको सञ्चालक सर हाम्रो निशान्त सरलाई
आदेश सरको होला
हाम्रो महेश सर,
सर सरको।
महेश सर पाइ भइसक्यो, माथि आउनुहुन्छ है।
बस्नु बसिरहनु पर्छ
अब हाम्रै नृप सरलाई एकदम साथ सहयोग दिइराख्नु हुने हाम्रो महेश्वरी म्यामलाई पनि टोकन अफ लभको लागि। र अब र हाम्रो फिलिप सरलाई पनि टोकन अफ लभको लागि चाहिँ आमन्त्रण।
बाबा लडिन्छ नकराउनु राजु। गीतसँग ग्याला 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 ग्याला।
हजुर।
एकछिन ल, म ब्याट्री फेरिहाल्छु।
बर्थडे बाबु, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। बाबुको बर्थडे कहिले हो?
आफू पनि त देखिनु पर्यो होला नि।
हुन्छ, त्यही एउटाबाट सल्किन्छ। अब के भन्ने, ह्याप्पी बर्थडे भन्ने होइन, ह्याप्पी एनिभर्सरी।
सकियो।
Make some noise.
Cherry खुवाइदिए।
ल सर, केही भन्न चाहनुहुन्छ यसो? तपाईँ मेरो युट्युब च्यानललाई सब्सक्राइब त गर्नुभएको नि त?
एकदमै रमाइलो भइरहेको छ र विष्णु माया श्रेष्ठको चाहिँ युट्युब च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हाई हाई,
त्यही हो।
ओके ल, धन्यवाद सर।
चेरी खुब मनपर्छ अरे होइन?
चेरी।
ज्यानो सानो कटाइ
9 वर्षको नखाएर हुन्छ, सब मिसाएर दिन्छु म।
म त हेरेको हेरेँ।
के छ डोल्मा मिस, कस्तो लागिरह? खुसी लागिरह? टोकन अफ लभ पाउँदा कस्तो फिल भयो भन्नु?
एकदमै खुसी। Thank you so much यो मोमेन्टलाई क्याप्चर गर्नुभएको।
दिदीलाई भन्नुहोस्, दिदी लजाउनु भयो।
आफ्नो आफ्नो साइज अनुसार अगाडि पछाडि आफै हेरेर बस्नु पऱ्यो, अब डल्लो भन्दा त्यो त।
यहाँ अगाडि पनि बसौँ।
हामी हो। ए हो, ल जानु। ल हेलो हेलो, भिडियो हाई। ए ओके, यो यति धेरै हामी अब खान्छौँ होइन त पुष्पा मिस? प्लेट कता? ए प्लेट चाहिँ यहाँ तल रेडी। सर यता रेडी हुँदै हुनुहुन्छ, यता अरू सरहरू खाँदै हुनुहुन्छ। कार्यक्रम आज यहीँसम्म सकियो। अब हामी फर्किन पर्ने हुन्छ।
मिठो मिठो अमिलो अमिलो खाएर अहिले चाहिँ नि हामी यहाँ बसिरहेछौँ। अब घर जाने तयारी हुँदैछ। सबैजना आधी गइसक्नुभयो, अब आधी हामी सँगै जाने हो। हामी एउटै एरियामा पर्छ हाम्रो, अहिले चट्ट लाएर जान्छौँ।
ओके ल, त्यही हो हुन्छ सर, भोलिदेखि फेरि निरन्तर
त्यही हो, त्यही हो, त्यही हो। हामी निरन्तर अनामनगरको सिसावाला घरको तेस्रो तलाको मकालु खबरबाट प्रसारण हुनेछ। त्यही हो।
ल धन्यवाद सर।
त्यही हो।
ओके ल। दिदी के ल्याउनु भयो?
आइसक्रिम कचौरामा।
ए कहाँबाट ल्याउनु भयो आइसक्रिम?
बत्ती बलेको ठाउँमा जानु लिन जानु
खानु।
म खाइहेर्छु, मिठो खै छैन है त।
ल
के आइसक्रिम हो? फेरि आयो यो पनि यस्तै आयो क्या, गिलो भएछ।
मिठो भएन?
ठिकै छ भाइ। तपाईँले खालि मेरो मात्रै भिडियो बनाउनुहुन्छ।
ओके ल।
सर जानु, चार कलरको छ, कसरी ल्याउनु?
के रे दिदी?
चार कलरको आइसक्रिम छ।
कहाँनिर छ?
ऊ त्यो बत्ती बलेको अरे सिसामा हो, त्यहाँ छ, जानु न।
एकदम हाम्रो रमाइलो दिदी अनि सर हुनुहुन्छ।
अघि त थिएन,
सर र म नभए त को बोल्छन् र यहाँ? कोही बोल्दैन, चुप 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 गर्छ।
अघि त थिएन,
हजुर
ए सर जानु न, चार थरीको छ भने।
ए मेरो विष्णुमाया भ्लग
धेरै भइसक्यो दिदी।
होइन के यो चाहिँ हामी जानुपर्ने हुन्छ। दिदी bye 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 sir, ल बाई, ल सर बाई बाई, हामी गयौँ है त। ल सबैजनालाई बाई। डोल्मा मिस राम्रोसँग जानु ल।
हामी पनि जान्छौँ होला अब। के ट्याक्सी आयो?
अब हामी चाहिँ फर्किन पर्ने हुन्छ, अब जान्छौँ।
ट्याक्सी आयो केमा हो?
अब
त्यसपछि